नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलमा लोकसेवा तयारी सामग्री प्रस्तुत गर्ने क्रममा आज फेरि नेपालको इतिहास अन्तर्गत केही महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्नहरू लिएर उपस्थित भएको छु। अन्तिम समय भिडियो हेर्नुहोला र यहाँहरूले लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने गुगल प्ले स्टोरमा गएर चाहिँ लोकसेवा ज्ञान सर्च गरेर लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन डाउनलोड गर्नुहोला। यसलाई चाहिँ पिडिएफको रूपमा यहाँहरूले लोकसेवा ज्ञान मोबाइल एप्लिकेसनमा अफलाइन पढ्न सक्नुहुनेछ। यदि जानकारी गराएँ। अब जाउँ आजको विषयतर्फ। कोत पर्वमा सर्वप्रथम मारिने को थिए? अभिमान सिंह बस्नेत। अभिमान सिंह बस्नेतलाई चाहिँ कोत पर्वमा सर्वप्रथम मारिएको थियो। त्यस्तै भण्डारखाल पर्वमा चाहिँ सबैभन्दा पहिला मारिने को थिए त? वीरध्वज बस्नेत। कोत पर्वमा सर्वप्रथम मारिने चाहिँ अभिमान सिंह बस्नेत र भण्डारखाल पर्वमा सबैभन्दा पहिला मारिने व्यक्ति वीरध्वज बस्नेत। नेपालमा महिला शिक्षाको सुरुवात कुन प्रधानमन्त्रीको पालामा भएको हो? वीर शमशेर। वीर शमशेरको पालादेखि चाहिँ नेपालमा चाहिँ महिला शिक्षाको सुरुवात भएको हो। आफ्नो नामको पछाडि जबरा लेख्ने पहिलो राणा प्रधानमन्त्री को हुन्? वीर शमशेर। आफ्नो नामको पछाडि सर्वप्रथम वीर शमशेरले चाहिँ जबरा लेखेका थिए। त्यस्तै चर्खा प्रचारमा कसले रोक लगाएका थिए? भीम शमशेरले चर्खा प्रचारमा चाहिँ रोक लगाएका थिए। उखडा जाँच कमिसन गठन गर्ने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर। यहाँबाट चाहिँ यहाँहरूले कोत पर्वमा सर्वप्रथम मारिने अभिमान सिंह बस्नेत, भण्डारखाल पर्वमा चाहिँ सबैभन्दा पहिला मारिने वीरध्वज बस्नेत, नेपालमा महिला शिक्षाको सुरुवात वीर शमशेरको पालादेखि भएको र त्यस्तै आफ्नो नामको पछाडि जबरा लेख्ने पहिलो राणा प्रधानमन्त्री वीर शमशेर, चर्खा प्रचारमा रोक लगाउने भीम शमशेर र उखाडा जाँच कमिसन गठन गर्ने चाहिँ प्रधानमन्त्री पनि को हुन् त? भीम शमशेर। त्यस्तै अर्को रहेको छ जयतु संस्कृतम आन्दोलन कसको पालामा भएको थियो? पद्म शमशेरको पालामा। जयतु संस्कृतम आन्दोलन हुँदा नेपालका प्रधानमन्त्री को थिए त? पद्म शमशेर थिए। नेपाल वैधानिक कानुन कहिले र कुन प्रधानमन्त्रीको पालामा घोषणा गरिएको हो? विक्रम सम्वत 2004 माघ 13मा पद्म शमशेरको पालामा चाहिँ नेपाल वैधानिक कानुन चाहिँ घोषणा गरिएको हो। धनकुटे राजा भनेर कसलाई चिनिन्छ? देव शमशेरलाई चिनिन्छ। धनकुटे राजा भनेर कुन प्रधानमन्त्रीलाई चिनिन्छ? देव शमशेरलाई। काजी भीम मल्लको हत्या कसले गर्न लगाएका थिए? लक्ष्मी नरसिंह मल्लले। त्यस्तै बौला काजी भनेर चिनिने राजा चाहिँ को हुन् त? लक्ष्मी नरसिंह मल्ल हुन्। यो पेजबाट यहाँहरूले चाहिँ जयतु संस्कृतम आन्दोलन कसको पालामा भएको थियो? पद्म शमशेरको पालामा। नेपालको पहिलो संविधान नेपाल वैधानिक कानुन चाहिँ घोषणा हुँदाखेरि नेपालका प्रधानमन्त्री चाहिँ को थिए त? पद्म शमशेर थिए। धनकुटे राजा भनेर देव शमशेरलाई चिनिन्छ। काजी भीम मल्लको हत्या गर्न लक्ष्मी नरसिंह मल्लले लगाएका थिए भने लक्ष्मी नरसिंह मल्ललाई चाहिँ बौला काजी भनेर चिनिन्छ। त्यस्तै देव शमशेरलाई किन धनकुटे राजा भनिएको हो त? पच्युतपछि चाहिँ धनकुटा गई बसेको हुनाले देव शमशेरलाई चाहिँ धनकुटे महाराज भनेर भनिएको हो। पच्युतपछि धनकुटा गई बसेकाले देव शमशेरलाई धनकुटे राजा भनिएको हो। दिउँसो 12 बजे तोप पड्काउने चलन कसले चलाएका हुन्? देव शमशेरले। देव शमशेरलाई चाहिँ दिउँसो 12 बजे समयको जानकारी गराउने उद्देश्यले चाहिँ दिउँसो 12 बजे तोप पड्काउने चलन चाहिँ देव शमशेरले चलाएका हुन्। गोरखापत्रको प्रकाशन कहिले र कसको पालामा भएको थियो? विक्रम सम्वत 1958 वैशाख 24मा भएको थियो। गोरखापत्रको प्रकाशन चाहिँ कसको पालामा भएको थियो त? देव शमशेरको पालामा भएको थियो। देव शमशेरको पालामा सम्पादकलाई चाहिँ सरकारको स्वस्थ आलोचना गर्न स्वतन्त्रता दिइएको थियो। त्यस्तै नेपालको इतिहासमा सबभन्दा छोटो कार्यकाल भएका राणा प्रधानमन्त्री को हुन् त? देव शमशेर हुन्। उनी 114 दिन मात्र प्रधानमन्त्री भएका थिए। यहाँबाट यहाँहरूले देव शमशेरलाई किन धनकुटे राजा भनिन्छ? पच्युतपछि धनकुटा गई बसेका हुनाले दिउँसो 12 बजे तोप पड्काउने चलन देव शमशेरले चलाएका थिए। गोरखापत्रको प्रकाशन हुँदाखेरि नेपालका प्रधानमन्त्री देव शमशेर थिए। गोरखापत्रको प्रकाशन 1958 वैशाख 24मा भएको थियो र नेपालको इतिहासमा सबैभन्दा छोटो कार्यकाल भएका राणा प्रधानमन्त्रीको हुन् त देव शमशेर। उनी 114 दिन मात्र नेपालको प्रधानमन्त्री भएका थिए। त्यस्तै भाषा पाठशालाको स्थापना गर्ने राणा प्रधानमन्त्री को थिए? देव शमशेर। देव शमशेरले भाषा पाठशालाको स्थापना गरेका थिए। विक्रम सम्वत 1990 सालको भूकम्प जाँदा नेपालका प्रधानमन्त्री को थिए? जुद्ध शमशेर थिए। जुद्ध शमशेर नेपालका प्रधानमन्त्री थिए 1990 सालको भूकम्प जाँदाखेरि। त्यस्तै चिठीमा टिकट टाँस्ने चलन चाहिँ कसले चलाएका हुन् त? जुद्ध शमशेरले चलाएका हुन्। जङ्गबहादुरलाई राणा उपाधि दिने चाहिँ को हुन् त? श्री 5 सुरेन्द्र हुन्। विक्रम सम्वत 1905मा चाहिँ श्री 5 सुरेन्द्रले जङ्गबहादुरलाई चाहिँ राणा उपाधि दिएका थिए। जङ्गबहादुर नामाकरण चाहिँ कसले गरेका थिए त? जङ्गबहादुरका मामा माधवर सिंह थापाले चाहिँ जङ्गबहादुर नामाकरण गरेका थिए। त्यस्तै फिस्टे महाराज भन्नाले कसलाई चिनिन्छ? चन्द्र शमशेरलाई।
यहाँबाट यहाँहरूले चाहिँ देव शमशेरले भाषा पाठशालाको स्थापना गरे। त्यस्तै 1990 सालको भूकम्प जाँदाखेरि जुद्ध शमशेर नेपालका प्रधानमन्त्री थिए। चिठीमा टिकट टाँस्ने चलन जुद्ध शमशेरले चलाए। जङ्गबहादुरलाई राणा उपाधि दिने श्री 5 सुरेन्द्र हुन्। उनले 1905 विक्रमसम्म 1905मा चाहिँ जङ्गबहादुरलाई राणा उपाधि दिएका थिए। त्यस्तै जङ्गबहादुर नामाकरण चाहिँ कसले गरेका थिए त? जङ्गबहादुरका मामा माधव सिंह थापाले र फिस्टे महाराज भन्नाले चन्द्र शमशेरलाई चिनिन्छ। त्यस्तै नेपालका धूर्त प्रधानमन्त्री भनेर कसलाई चिनिन्छ? चन्द्र शमशेरलाई चिनिन्छ। फिस्टे महाराज, धूर्त प्रधानमन्त्री भनेर चाहिँ चन्द्र शमशेर। त्यस्तै सिद्धिनरसिंह मल्लले पहिलो व्यापारिक सम्झौता कोसँग गरेका थिए? गोर्खाका राजासँग गरेका थिए। कार्तिक नाचको प्रचलन कसले चलाएका हुन्? सिद्धिनरसिंह मल्लले। कार्तिक नाचको प्रचलन कहिलेदेखि भएको हो? विक्रमसम्म 1727देखि भएको। शरणको मरण गर्नु हुँदैन भन्ने व्यक्तिको हुन् रणजित मल्ल। पशुपतिनाथमा भट्ट पुजारी राख्ने चलन कसले चलाएका हुन्? एचए मल्लले। महाराष्ट्रका 4 जना भट्ट झिकाई पशुपतिनाथमा पूजा गर्ने चलन एचए मल्लले चलाएका थिए। यहाँबाट चन्द्र शमशेरलाई धूर्त प्रधानमन्त्री भनेर चिनिन्छ। सिद्धिनरसिंह मल्लले पहिलो व्यापारिक सम्झौता गोर्खासँग गरेका थिए। कार्तिक नाचको प्रचलन सिद्धिनरसिंह मल्लले चलाएका हुन्। कार्तिक नाचको प्रचलन कहिलेदेखि भएको हो त? विक्रमसम्म 1727देखि। प्रताप मल्लले रानीपोखरीको निर्माण पनि विक्रमसम्म 1727मा नै गरेका हुन्। त्यस्तै शरणको मरण गर्नु हुँदैन भन्ने व्यक्ति रणजित मल्ल। पशुपतिनाथमा भट्ट पुजारी राख्ने चलन कसले चलाए त? एचए मल्लले चलाएका हुन्। प्रजा मर्दा छाक छोड्ने राजा को हुन्? महेन्द्र मल्ल। महेन्द्र मल्ललाई प्रजा मर्दाखेरि छाक छाड्ने राजा भनेर चिनिन्छ। मध्यकाललाई नेपालको कला र संस्कृतिको विकासको दृष्टिकोणले के भनिन्छ त? स्वर्णकाल भनिन्छ। त्यस्तै प्रथम मल्ल राजा चाहिँ को हुन् त? अरिदेव मल्ल। अरिदेव मल्ल प्रथम मल्ल राजा हुन्। भक्तपुरको 99 चोक र सुनको ढोका भएको 55 झ्याले दरबार चाहिँ कसले बनाएका हुन्? भूपतिन्द्र मल्लले। त्यस्तै कुचबिहारबाट डोला झिकाएर चाहिँ विवाह गर्ने राजा चाहिँ को हुन् त? प्रताप मल्ल। डोला प्रथाको सुरुवात गर्ने राजा चाहिँ को हुन् त? प्रताप मल्ल। कुचबिहारबाट रूपमती र राजमतीको डोला झिकाई उनले विवाह गरेका थिए। यहाँबाट चाहिँ यहाँहरूले प्रजा मर्दा छाक छोड्ने राजा महेन्द्र मल्ल, कला र संस्कृतिको विकासको दृष्टिकोणले मध्यकाललाई चाहिँ स्वर्णकाल भनिन्छ। त्यस्तै प्रथम मल्ल राजा हरिदेव मल्ल, भक्तपुरको 99 चोक र सुनको ढोका भएको 55 झ्याले दरबार भूपतिन्द्र मल्लले बनाए। कुचबिहारबाट डोला झिकाई विवाह गर्ने राजा प्रताप मल्ल र डोला प्रथाको सुरुवात गर्ने राजा प्रताप मल्ल हुन्। यी कुराको जानकारी यहाँहरूले पाउनुभयो। धन्यवाद साथीहरू, यहाँहरूलाई यो सामग्री कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिन नबिर्सिनुहोला। र त्यसै गरी यहाँहरूले लोकसेवा ज्ञान मोबाइल एप्लिकेसनलाई चाहिँ डाउनलोड गरेर त्यसमा पनि यहाँहरूले पढ्न सक्नुहुनेछ। गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गर्नुहोला र यहाँहरूले भिडियोको डिस्क्रिप्सनमा पनि पाउनुहुनेछ। डिस्क्रिप्सनमा डाउनलोड लोकसेवा ज्ञान एप भनेर चाहिँ मैले लिङ्क दिएको छु, त्यो लिङ्कमा क्लिक गरेर यहाँहरूले लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गर्नुहोला र त्यसमा तपाईँहरूले विभिन्न जिके र प्र्याक्टिस सेटहरू पनि राखिएका छन् अहिले। त्यसै गरी यहाँहरूले हामीलाई ट्विटर, इन्स्टाग्राम र फेसबुकमा पनि लोकसेवा ज्ञान सर्च गरेर यहाँहरूले हामीलाई लाइक र फलो गर्न सक्नुहुनेछ। धन्यवाद।